होइन, दाजुहरू कहाँबाट बस्नुभयो यहाँ? हेलो।
कसरी आउने?
अनि के गाइस, यस्तो उकालो बाटो नाकै छुला जस्तो गरेको। आमा आमा। त्यो तिमीले त्यो छाता?
त्यो छाता मैले उता उबाट लिएको हो।
ओहो। उफ, साह्रै गर्मी भयो साथीहरू। गाइस, यो ठाउँमा चाहिँ पहिला चाहिँ यहाँ एउटा बस्ती थियो अरे। यहाँ चाहिँ पहिला सिङ्गापुरको डेभलप हुनुभन्दा अगाडि यहाँ चाहिँ गाउँ थियो। यहाँको गाउँको सबै मान्छेहरूलाई चाहिँ सिङ्गापुर सिटीमा चाहिँ बोलाएर लगे। जाने मान्छेहरू गए, नजानु चाहने मान्छेहरू यहीँ बसे। त्यही भएर यो ठाउँको नामै पुलाउ उबिन रह्यो, उब्रिएको मान्छेहरू बसेको कारणले गर्दा। अनि त्यही मान्छेहरू बसेर चाहिँ अझै पनि बिच बिचमा कतिवटा बस्तीहरू छ, घरहरू छ, उनीहरूले चाहिँ यहीँ व्यवसाय गरेर बस्ने गर्छ। आफ्नो बाबुबाजेको पुर्खा छोड्नु नमानेकाहरू चाहिँ यहीँ बस्छन्। त्यो ठाउँहरू तपाईँहरूले चाहिँ अब सिङ्गापुरमा यस्तो आइया डोरीले कालै कालो छ यहाँ हेर्नुहोस्। यस्तो उकालोमा चढेर हामी माथि जानुपर्ने होइन। यहाँबाट चाहिँ अब राम्रो भ्यू देखिन्छ। डाँडामा पुगेपछि चाहिँ अब nice view seen after climb highest mountain कि के भन्ने एउटा भनाइ नि छ नि त। अब हेर्दै जाउँ है त गाइस, कस्तो रहेछ त ठाउँहरू। यी डाँडा काँडाहरूले वरिपरि ढाकेको चट्ट वन जङ्गलहरू, एक्लै हिँड्नु त डर लाग्छ यो ठाउँमा त है। ओहो, यहाँ पनि हिँड्नु नसकेर अरू त बिस्तारै आउँदैछ, म मात्रै। Okay, everyone. We have arrived at the destination point right now. So you can see so many places front of me. Wow! So nice place, everyone. Look at that. Wow. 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 Wow.
ऊ चाहिँ किन राखेको उपर? छिर्ने ठाउँ बनाएर बरु बोटले यसो घुमाउने गर्दा नि हुने रहेछ।
Wow. Such a nice place.
Go.
Okay everyone, अब हामी यो एकदमै हाइएस्ट सबैभन्दा यहाँको टप हिलबाट चाहिँ तलको भ्यू कस्तो देखिन्छ, म चाहिँ छेउमै गएर टच एन्ड फिल गर्न गइरहेको छु।
नाटक नपार्ने।
नाटक होइन, साँच्चीकै।
And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Amazon जङ्गल त योभन्दा ठुलो हुन्छ अरे।
सिधै यस्तै ओह्रालो नि, यस्तै रहेछ।
यो त थोरै डाँडा होला के।
कस्ता ठोकिँदैन पानीमै।
सिधै पानीमा नि।
पौडी खेल्ने त नमर्ने।
तर यहाँ त भगवान बस्छ होला है पोखरीमा।
मलाई त्यस्तो लाग्यो कि, किनभने यस्तो पानीको यो नि अर्कै छ क्या, निलो पनि अर्कै डार्क निलो क्या। पहिला कृष्ण मुभी हेर्दाखेरि देखेको थिएँ कि मैले, सर्पहरू बस्ने पानी निलो हुने क्या, सर्प निस्किँदा पानी नै हराउने अरे क्या, अर्कै खालको। हेर न नि, यस्तो पानी हुन्छ कलर पुरै यो फोनको कलर जस्तै यस्तो।
हो हो।
नजानु, उसो तान्छ।
यहाँ अब
हो, यस्तै पानी थियो, कालो पानी। वीरगन्जको त्यो के अरे चौराहा। साह्रो डर लाग्यो, नुहाउनु सक्यो, चक्र चक्र लुकिँदै बस्छ अझै।
किन छेउछेउ चम्किएको हौ होइन?
दिदी बहिनी त त्यहाँ गएर फोटो खिच्छ क्या।
दिदीहरू त ऊ त्यहाँ हौ, ऊ त्यो छ नि, त्यहाँ बसेर यसो गर्छ।
के तपाईँको दिदी गयो भने त तपाईँ पनि जाने त नि।
टिकटकमा नि। ऊ त्यो डाँडामा बसेर, त्यो ढुङ्गामा बसेर यस्तो गर्छ हौ।
अनि अरू
साथीहरू, माछा मार्ने ठाउँ यहाँनिर, नाइस प्लेस। ओके साथीहरू, गाइस, यस्तो सुनसान जङ्गल, यस्तो राम्रो हरियो परियो भएको ठाउँ, वाउ। ओके साथीहरू, अहिले चाहिँ पानी परेको कारणले गर्दा चाहिँ हामी यहाँनिर बसेको छौँ। आज पानी पर्यो, एकदमै धेरै रमाइलो लाग्यो, खुसी लाग्यो होइन केतन? साइकलमा चढ्दा मजा आयो भन न, रमाइलो लाग्यो भनेर। ओके साथीहरू, अब हामी चाहिँ चटपटे खान गइरहेको छौँ है खाजा। ओके साथीहरू, जाउँ है त खाजा खान। आऊ ल, रन रन रन। पार्टी हस् गाइस, यहाँ चाहिँ साइकलहरू चाहिँ हामीले रेन्टलमा लिन सक्छ। अनि यो आइल्यान्ड चाहिँ घुम्न सकिन्छ साइकलमा होइन। अघि भनिसकेको छु मैले, यति राम्रो राम्रो यहाँ दुई दुईजना चढेर तिन तिनजना चढेर कुदाउने साइकलहरू। यो गाउँहरू भिलेजहरूमा चाहिँ यस्तो छ है बस्तीहरू है। यहाँ चाहिँ आनन्दले मान्छेहरूले यहाँ चाहिँ सबै साइकल बनाउनेदेखि लिएर बसेर चट्टा खाने कुर्सी चेयर सेटअप गरेको सबै देख्न सकिन्छ हामीले। यहाँको रहनसहन, यहाँको गाउँघरको स्थिति होइन। यो चाहिँ गाउँकै होटलको अवस्थाहरू यस्तो छ। यहाँ चाहिँ गाउँघरको होटलको अवस्थाहरू टक्क बाजेहरूको बसो बसाइ, यहाँ नरिवलहरू थाक थाक लाएर राखेको होइन, खर्सानीहरू देख्न सकिन्छ। यहाँ यो चाहिँ एउटा सानो बस्ती हो गाउँ होइन। अब यहाँ गाउँको स्थिति यस्तो छ। यो चाहिँ गाउँको सायद स्वास्थ्य चौकी जस्तो लागिरहेको छ मलाई, स्वास्थ्य चौकीको अवस्था। अनि यहाँनिर चाहिँ एकदमै राम्रो पिपलको बोट। वाउ, मलाई त मेरो गाउँकै याद आयो। स्वास्थ्य चौकी एम्बुलेन्स जस्तो छ यहाँ चाहिँ। के के हो, ट्याक्सी हो यो? यस्तो छ अवस्था यहाँनिर। ओहो, यहाँ अब हाम्रो पार्टीमा बसेर चाहिँ यहाँ अब मनोरञ्जन गर्ने काम, कुरा खाने, इन्जोय गर्ने हुन्छ अब। ए ला हौ, अन्दानीमा भुजा पो हाली पठाइएछ है ल। जे भए पनि ठिकै छ। चटपटे आज यहाँनिर हामी खाँदैछौँ होइन। हामीसँग यही मिठो मिठो कफी, चटपटे, फ्रुट्सहरू छँदैछ हाम्रो साथमा। ठिकै छ, अब खाइदिउँ न त, के गर्नु त नि, खाना यहाँको होइन।
Finding life along the way, melodies we haven't played. No, I don't want
okay साथीहरू, अब हामी चटपटे खान्छौँ है त। ओके गाइस, चटपटे चटपटे खाइयो। अब हामी लाग्छौँ यहाँबाट पनि है।
No rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the
okay everyone, अहिले चाहिँ हामीले चाहिँ सक्सेसफुली कम्प्लिट गरेर चाहिँ फर्किएको छौँ। म आज एकदमै खुसी छु। तपाईँहरूलाई कस्तो लाग्यो त आजको यात्रा?
मलाई त राम्रो लाग्यो, त्यसैले गर्दाखेरि सास समुद्र तरेर आउँदैछु। बिछोडको पीडा
आहा।
दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की समुद्र पारेर, समुद्र
आहा। वाह। अब यो चाहिँ कन्टिन्यू पारिपट्टि हुन्छ फेरि यो नाचगान अब। ओके एभ्रिवान, आजको भ्लग चाहिँ बनाएर टाइम पनि सकियो, सोले गर्दा हामी अब फर्किँदैछौँ। यति भन्दै आजको लागि bye bye everyone, bye bye.
Wastelands through the highways and